सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको, सद्गुरुदेव भगवानको, सत्य सनातन धर्मको। श्रीमद्भागवत भगवानको आज हामीले दर्शन गर्दै आएको सातौं दिन। सुरुको दिनमा हामीले चर्चा गर्यौं कि भागवतका 7 दिनहरू 7वटा साधनाका खुड्किलाहरू हुन्, पाइलाहरू। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको कुरुक्षेत्रमा ब्रजवासीहरूसँग भगवानको भेट भएको छ, द्रौपदीहरूसँग पनि भेट भएको छ। अनि वसुदेवजीले एउटा यज्ञ गरेर भगवानको आराधना गर्नुभएको छ। त्यतिखेर सत्सङ्ग पनि सुन्नुहुन्छ। अनि यस्तै यस्तै प्रसङ्गमा देवकीजीका 6वटा छोराहरू जो पहिले मरेका थिए, समुद्र के अरे कंसले मारिदिएको थियो, तिनलाई फिर्ता गरेर आमाले आफ्ना छोराहरूलाई स्नेह दिन भ्याउनु भएको छ। भगवान श्रीकृष्णले एकैचोटि मिथिला नगरीमा र मिथिला नगरीका राजा जनकको घरमा र श्रुतदेवको घरमा सँगै जानुभयो। धनीको घरमा पनि गरिबको घरमा पनि भगवान सँगै पुग्नुहुन्छ भन्ने कथा। अनि राजा परीक्षितकी हजुरआमा सुभद्राको विवाह भएको, अर्जुनसँग विवाह भएको प्रसङ्ग। अनि अन्त्यमा वेदस्तुति, वेदले भगवानको कसरी स्तुति गर्दछन् भन्ने कुरा विस्तृत रूपमा आएको छ। वेदस्तुतिमा प्रवेश गर्दा अलिकति नालीबेली विस्तार गर्नुपर्ने हो, यो वेदान्तको रहस्य हो। वेदले भगवानको स्तुति गर्दछन् सृष्टिको आरम्भमा। भगवान शिवजीले पनि वृकासुरबाट आफ्नो रक्षा हुनु परेको थियो भगवान श्री शिवजीको प्रसङ्ग। अनि ब्रह्मा विष्णु महेश्वर तीन देवतामा को श्रेष्ठ छन् त भन्दा सत्वगुणको अधिष्ठाता देवता श्रेष्ठ छन् भन्ने प्रसङ्ग पनि आएको छ। भगवान श्रीकृष्णले गर्नुभएका अरू लीला चरित्रको चर्चा गर्दै दशम स्कन्ध पूर्ण हुन्छ। भक्तवत्सल भगवानको। अब एकादश स्कन्धमा भगवानले आफ्नो यदुवंशको विस्तारलाई पनि समेट्ने इच्छा गर्नुभयो र ब्राह्मण देवहरूको शाप पर्यो। ब्राह्मणको परीक्षा गर्न चाहने, ऋषिहरूको परीक्षा गर्न चाहने यदुवंशीहरूलाई शाप पर्यो कि तिमीहरूको सर्वनाश भइजाओस् भनेर। यसै प्रसङ्गमा वसुदेवजीले नारद मुनिबाट ज्ञान शिक्षा लिनुभएको छ, जहाँ 9 योगीश्वरहरूले भगवानको भक्तिको रहस्य, भगवानको तत्त्वहरू बताएका छन् र भागवत धर्मको चर्चा छ। यो भागवत धर्म हामी त एकादश स्कन्धमा नै आधारित भएर एकादश स्कन्धलाई मात्रै लिएर सत्सङ्ग गर्न पाएको भए विस्तृत रूपमा राम्रो हुने थियो। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस करभाजन यी 9 योगीश्वरहरूले जुन ज्ञान शिक्षा दिएका थिए त्यो कुरा वसुदेवजीलाई देवर्षि नारद मुनिले सङ्केत गरिदिनु भएको छ। अब त्यसपछि देवताहरूले आएर भगवानलाई स्तुति गरेको, भगवानले चाहिँ यदुवंशको संहार गरेर स्वधाम जान चाहनु भएको कुरा यहाँ उद्धवजीले थाहा पाउनुभयो र उद्धवजीले भगवानलाई स्तुति गर्नुभयो। भगवानले उद्धवलाई ज्ञानको शिक्षा दिनुभएको छ, त्यो उद्धव गीता हो। यो उद्धव गीतामा विभिन्न तरिकाले ज्ञानको उपदेश दिइएको छ। यस प्रसङ्गमा भगवानले हाँस बनेर सनकादिलाई उपदेश दिनुभएको हंसावतारको कथा पनि छ। यस प्रकार विभिन्न प्रसङ्गहरू समेत समेटेर एकादश स्कन्धमा उद्धवलाई भगवानले दिनुभएको ज्ञानको प्रसङ्ग छ। भक्तवत्सल भगवानको एकादश स्कन्धको अन्त्यमा यसरी उद्धवलाई ज्ञान दिइसकेपछि भगवान श्रीकृष्णले ब्राह्मण सापको बहाना पारेर यदुवंशीहरू एक आपसमा झगडा गरेर, युद्ध गरेर, हानाहान गरेर मरेर गए। भगवान श्रीकृष्णले पनि जरा व्याधाको बाणको स्पर्शलाई बहाना बनाएर अनि पिप्पलको वृक्षमुनि रहिरहेको अवस्थामा भगवान श्रीकृष्णले पनि आफ्नो दिव्य स्वरूपलाई, यो विग्रहलाई निर्वाण अवस्थामा पुर्याउनु भयो र आफू स्वधाममा सवारी भयो भनेर भगवान श्रीकृष्णको विचित्रको लीला चरित्र यहाँ वर्णन गरिएको छ। भगवानको यो लीला चरित्र जसले श्रद्धापूर्वक सुन्छ उसलाई पनि संसारको बन्धनले बाँध्दैन भनेर इत्थं हरे भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह च श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमहंसगतौ लभेत। अब द्वादश स्कन्धमा प्रवेश हुन्छ, जहाँ कलियुगका राजाहरू कलियुगको एउटा क्षुद्रताले, दुष्टताले गर्दा उनीहरूको बुद्धि पनि समाप्त भएको हुन्छ अनि क्रमशः सृष्टि पनि एकदम ह्रासोन्मुख हुँदै हुँदै गएको हुन्छ। त्यस्तो अवस्थामा भगवानले फेरि कल्की अवतार लिएर पृथ्वीको रक्षा, धर्मको रक्षा गर्नुहुन्छ। कलियुगमा ज्यादै उपद्रव, ज्यादै अज्ञान, ज्यादै काम क्रोध लोभ मोह जताततै अनर्थै अनर्थ हुने भए पनि जसले भगवानको नाम सङ्कीर्तन गर्दछन् तिनीहरूलाई कल्याण हुन्छ भनेर कलियुगमा भगवान नाम सङ्कीर्तनको महिमा बताइएको छ। र प्रलय हुने क्रम पनि विभिन्न तरिकाको हुन्छ भन्दै वास्तविक प्रलय, आत्यन्तिक प्रलय भनेको मोक्ष हो भन्ने कुरा बताइएको छ। र शुकदेवजीलाई राजा परीक्षितलाई शुकदेवजीले भन्नुहुन्छ, हे राजा, तिमी सर्पले डसेर मर्छु भन्ने भ्रान्तिले गर्दा दुखी भएका हौ, यो पशुको जस्तो बुद्धि नगर, तिमी जन्मिएको भए पो मर्छौ त, तिमी हो जन्मिएको, शरीर पो जन्मिएको, मरे मर्छ शरीर मर्छ, तिमी त होइन त्यो, न तिमी जन्मिएको न तिमी मर्ने, तिमी आफूले शरीरधारी हुँ भनेर, शरीर हुँ भनेर जो भनेका छौ त्यो चाहिँ गल्ती गरिरहेका छौ। जसरी दाउरोमा आगो सल्किँदा दाउरो जस्तै आगोको ज्वाला बन्ला, तर दाउरो र आगो फरक चिज हो। त्यसै गरी तिमी चाहिँ शरीर आदिभन्दा सर्वथा तिमी भिन्न हौ। कहिले कहिले स्वप्नमा देखिएका कुराहरूले पनि मान्छेलाई अत्याउँछ, टाउको काटिएको देख्ला, कहिले मरेको देख्ला। हजुरहरू आफू मरेको कहिले देख्नु भएको छ कि छैन? मरेको देखिन पनि सक्छ, भ्रान्ति त हो नि। टाउको काटिएको पनि देखिन सक्छ, तर जाग्दाखेरि बिउझिँदाखेरि त होइन, त्यो गडबड हो। त्यसै गरी आत्मा अजर अमर हुँदा हुँदै पनि भ्रान्तिले म जन्मिन्छु मर्छु भन्ने भ्रम पालिरहनु भएको छ तपाईँले। अब घैँटोभित्र पसेको आकाशले म घैँटोभित्र छु, साँगुरो छु भनेर, मेरो ढाड दुख्यो भनेर भन्ने आत्तिने हो र? आकाश त खुल्ला जताततै छँदैछ, घैँटाभित्र भए पनि बाहिर भए पनि एउटै हो। घैँटाभित्र रहेको आकाश घटाकाश, बाहिरको आकाश महान आकाश। महान आकाशभन्दा घटाकाश फरक होइन, तर भन्ने बेला भनिएला घटाकाश छुट्टै हो भनेर, तर घैँटो फुट्दा एउटै भइगयो, घैँटो नफुट्दा पनि महान आकाशभन्दा घैँटाभित्रको आकाश फरक होइन। जसरी त्यसै गरी घैँटो जस्तै हाम्रो मन बुद्धिको एउटा खोक्रो छ, त्यो खोक्रोभित्र पस्दाखेरि हाम्रो आत्मा, पूर्ण आत्माले चाहिँ म जीव हुँ भनेर, म दुखी हुँ भनेर, म साँगुरो हुँ भनेर, म अल्पज्ञ हुँ भनेर आफूलाई सङ्कीर्ण ठानिरहेको छ। तर यो भ्रान्तिजन्य आवरणलाई, उपाधिलाई परित्याग गर्दा जस जीवात्मा परमात्मा भन्दा भिन्न होइन। घटे भिन्ने यथाकाश आकाशः स्याद् यथा पुरा, एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यो जन्म, सृष्टि, प्रपञ्च, लेन then, वासना, संस्कार, स्वर्ग, नरक, पूर्वजन्म, पुनर्जन्म सबै मनको जालोभित्र हो।
आत्माको दृष्टिले यो केही हुनेवाला छैन। त्यो जो आत्मा पूर्ण परब्रह्म हो, त्यो पूर्ण परब्रह्म परम आत्मा नै तिमी हौ, तिमी नै परम आत्मा हौ। यसरी आफूलाई परम आत्माको ब्रह्मको रूपमा, परमात्माको रूपमा तिमीले अनुभव गर्यौ भने, आफूले आफूलाई आफैमा लगेर समाहित गर्यौ भने, जसरी एउटा पानीको थोपा बिन्दु सिन्धुमा गएर मिलिसकेपछि सिन्धु र बिन्दु फरक हुँदैन, सिन्धु माने समुद्र, समुद्र र पानीको बिन्दु फरक हुँदैन। त्यसै गरी यो जीवात्मा पनि परमात्माकै अंश, परमात्माबाटै आएको, परमात्माकै हो। तर अज्ञानको कारणले आफूलाई अलग हुँ, छुट्टै हुँ, सङ्कीर्ण हुँ, साँगुरो हुँ भनेर चित्त दुखाएर बसिरहेको छ। तर यो अलग होइन, एउटै हो। यसरी बुझ, यसरी बुझ्यौ भने सर्पले डसे पनि तिमीलाई शरीरमा डस्ने हो, तिमीलाई डस्दैन। के फरक पर्छ त? पञ्चमहाभूतको शरीर हो, पञ्चमहाभूतको सर्प हो, जेसुकै गरून्। बुझ्यौ? राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो। राजा परीक्षितले भन्नुभयो, हजुरको कृपाले यो कुरा मलाई दिमागमा घुसेको छ र मैले यो कुरा बुझेँ। करुणारूप हजुरले मलाई जे उपदेश दिनुभयो, भगवत तत्त्वको उपदेश, त्यसले गर्दा म अब भगवत भावमा स्थिर बन्न सकेको छु। सांसारिक मानिसहरू अज्ञानका कारणले संसारमा अल्मलिएर बस्दा रहेछन्, संसारका दुःखहरूले डढेर छटपटाउँदा रहेछन्। तर हजुर जस्ता योगी ज्ञानीहरूको, गुरुहरूको करुणा वरुणालयहरूको उपदेशद्वारा हामीमाथि यो कृपा प्राप्त हुनु धेरै ठुलो कुरा हो। यसबाट हामी कृतकृत्य भएका छौँ। अब मलाई तक्षकसँग डर लाग्दैन। अब म ब्रह्म पदवी प्राप्त गर्न सक्ने भएँ, मैले अभय पद प्राप्त गरेँ। अब मलाई आज्ञा दिनुहोस्, अब म यो शरीरको सम्बन्धलाई पनि तोडेर छोडेर म भित्र आफूमा नै आफू विलीन हुन चाहन्छु। हजुरले ठुलो कृपा गर्नुभयो। राजा परीक्षितले हात जोड्नुहुन्छ, अहोभाव प्रकट भएको छ, आँखाबाट अश्रुधाराहरू बगेका छन्। हजुरले ज्ञानको उपदेश दिँदा मेरो अज्ञान नष्ट भयो, म ज्ञान र अनुभवात्मक ज्ञानको निष्ठामा स्थिर बन्न सकेँ। हजुरले मलाई अभय क्षेम कल्याणको पदवी दर्शन देखाइदिनु भएको छ। यति कुरा भनिसकेपछि शुकदेवजी उठ्नुभयो। शुकदेवजीले तथास्तु भन्नुभयो। त्यसपछि शुकदेवजी आफ्नो यादृच्छिक गतिमा प्रस्थान गर्नुभयो। श्री शुकदेवजी महाराजको। राजा परीक्षित चाहिँ गङ्गाजीको किनारमा बस्नुभयो, कुश बिछाएर पूर्वतिर फर्किएर ब्रह्मभूत हुनुभएको थियो। सम्पूर्ण संशयहरू नष्ट भएका थिए, मन ढुक्क भइसकेको थियो। अब फेरि भ्रान्तिमा किन अल्मलिरहनु पर्दैन भन्ने कुरा दृढ हुनुहुन्थ्यो। त्यसै कारणले ब्रह्मभूतो महायोगी निस्सङ्गश्छिन्न संशयः, सम्पूर्ण संशयहरू छिन्न भइसकेको कारणले गर्दा उहाँ ढुक्क भएर बस्नुभयो। अनि शरीरबाट आफूलाई भित्र, शरीरबाट सम्बन्ध तोडेर भित्र पुर्याउनु भयो। अनि मन बुद्धिसँगबाट पनि सम्बन्ध तोडेर अनि परम आत्मामा आफूलाई लगेर समाहित गर्नुभयो। यो ध्यानमग्न समाधिमग्न भइरहनु भएको यो अवस्थामा उतापट्टि पहिलेको जो ब्राह्मण साप थियो, भौतिक रूपमा बाह्य रूपमा त त्यो हुनु नै थियो, त्यो ब्राह्मण सापको कारणले प्रेरित भएको तक्षक राजालाई डस्नका निमित्त भनेर आएको थियो। बीचमा गुप्त रूप लिएर आएर राजा भएको ठाउँमा आयो र प्रवेश गर्यो र डस्यो। डस्न त डस्यो, कसलाई डस्यो? शरीरलाई स्पर्श गर्यो। त्यसभन्दा अगाडि नै राजा परीक्षित ब्रह्मीभूत भइसक्नु भएको थियो, मुक्त भइसक्नु भएको थियो। उहाँको शरीर चाहिँ सर्पको विषले दग्ध भयो, नष्ट भयो। तर राजा परीक्षित पहिले नै मुक्त भइसक्नु भएको थियो। स्वर्गका देवताहरूले पनि हाहाकार गरे, पुष्पवृष्टिहरू गर्न थाले। अनि राजा परीक्षित मुक्त भइसकेको देख्दा खुसी पनि भए, शरीर भस्मसात भएको देखेर दुखी पनि भए। यतापट्टि छोराले आफ्ना पितालाई सर्पले डस्यो भन्ने सोचेर सर्पयज्ञको आयोजना गरे, सर्पलाई हवन गरेर डढाउने यज्ञको आयोजना गरे। तर सर्पको अस्तित्व समाप्त गर्दा खतरा हुन्छ भनेर आस्तिक मुनिले आएर सम्झाउनु भयो। सर्पयज्ञ रोकियो। तर पनि राजा जनमेजयले आफ्ना पिताको उद्धारका निमित्त चाहेका अरू के के कर्महरू गर्नु थियो गर्नुभयो इत्यादि प्रसङ्गहरू छुट्टै छन्। देवी भागवतमा यो चर्चा अर्कै ढङ्गले छ। भागवतमा चाहिँ राजा परीक्षित पहिले मुक्त भइसक्नु भएको कथा आएको छ। यस प्रकार भागवतको यो राजा परीक्षित र शुकदेवको संवाद पूर्ण हुन्छ। यो श्रीमद्भागवत वेद पुरुष भगवानको अर्थलाई उपबृंहित गर्न आएको हो। जुन वेद पुरुष भगवान वेद ज्ञान वेदव्यासले चार भागमा विभाजन गरेर चेलाहरूलाई पढाउनु भयो। वैशम्पायनले यो यजुर्वेद पढ्नु भएको हो, तर आफ्ना शिष्य याज्ञवल्क्यलाई पढाउँदा त्यति सफल भएन। याज्ञवल्क्यले श्री सूर्यनारायणबाट यो फेरि ज्ञान प्राप्त गर्नुभयो। यिनै वेदका शाखा प्रशाखाहरू र यिनको अर्थ उपबृंहित गर्न पुराणहरूको रचना भएको प्रसङ्ग। यहाँ मार्कण्डेय मुनिले तपस्या गरेर वरदान प्राप्त गरेर नरनारायणको दर्शन प्राप्त गरेर अनि भगवानको माया देख्न चाहेको कथा आएको छ। माया देख्न चाहँदा समुद्रमा प्रलय भएको अनि समुद्रमा तल र माथि भौतारिनु परेको अनि त्यहीँ एउटा बालमुकुन्द भगवानको दर्शन प्राप्त गरेको कथा आएको छ। जुन बालमुकुन्द भगवान एउटा वरको पातमा सुत्नु भएको छ अनि आफ्नै पैतालालाई आफ्नो हातले समातेर मुखमा चुसिरहनु भएको छ। यस्तो भगवानको दिव्य बालमुकुन्द स्वरूपको दर्शन प्राप्त गर्नुभएको छ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। पछि फेरि मायामा अल्मलिनु हुँदैन भनेर भगवान शिवजीको आराधना गरेर अनि मार्कण्डेय मुनि कृतकृत्य हुनुभएको कथा आएको छ। र 12 महिनामा सूर्यले अलग अलग ढङ्गले आफ्नो गति तय गर्ने भगवान द्वादशात्मा हुनुभएको प्रसङ्ग आएको छ। त्यसपछि 12औं अध्याय, द्वादश स्कन्धको 12औं अध्यायमा श्रीमद् भागवतमा जति पनि वर्णन गरिएका कथाहरूको संक्षिप्त विषय सूची बताइएको छ। र अन्त्यमा भनिन्छ अरू अरू ग्रन्थहरू जहाँ अरू अरू मिठा मिठा भनाइहरू होलान्, तर भक्तिरसले परिपूर्ण भएको भागवतको स्वाद, भागवतको रस र भागवतले दिन खोजेको ज्ञानको रहस्य चाहिँ एकदम फरक छ, एकदम आनन्ददायी छ। यो भगवत रहस्य बताउने, कलिकाललाई नष्ट गर्ने, भगवानलाई साक्षात्कार गराइदिने यो श्रीमद् भागवतको ज्ञान हो। यो जुन गुरुदेवले उपदेश गर्नुभयो यस्ता सद्गुरुदेव श्री शुकदेवजीलाई प्रणाम गर्दछु। अनि अन्त्यमा भगवानको स्तुति गर्दै भनिन्छ, यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जुन भगवानलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र आदि देवताहरूले नित्य निरन्तर स्तुति गरिरहेका हुन्छन्, जसको सामवेद आदि गायन गर्नेहरूले गाना गरिरहेका हुन्छन्, योगीहरूले जसलाई ध्यान गर्दा तल्लीन भएर, तन्मय भएर, तदाकार भएर साक्षात्कार गर्दछन्, जुन भगवानको छेउटुप्पो नपाएर देवताहरू पनि अल्मलिरहेका छन्, यस्तो परमतत्व परमात्मा भगवानलाई हामी प्रणाम गर्दछौँ। भगवानले एकपटक कछुवा रूप धारण गर्नुभयो, सम्पूर्ण शास्त्रहरूलाई सुरक्षित गर्नुभयो अनि मन्दराचल पर्वतको पिठ्युमा धारण गर्दा अलिकति कन्याय जस्तो महसुस भयो। भगवान कच्छपावतार भगवानले श्वास लिँदा समुद्रको लहरी छाल तलमाथि गर्दा जुन एउटा दृश्य थियो त्यसको स्मरण आज पनि भइरहेको छ। यस्ता भगवानलाई म प्रणाम गर्दछु। यो श्रीमद् भागवत पुराण अरू पुराण भन्दा पनि उत्तम, अति महत्त्वपूर्ण। जुन भागवत ब्रह्माजीले भगवान नारायणबाट प्राप्त गर्नुभएको थियो अनि भगवान नारायणबाट ब्रह्माजीले प्राप्त गरेको ज्ञान ब्रह्माजीले नारद मुनिलाई उपदेश गर्नुभएको थियो।
नारद मुनिले यो ज्ञान वेदव्यासलाई भन्नुभएको थियो, वेदव्यासले शुकदेवजीलाई भन्नुभएको थियो, तर कसरी भन्दा करुणाद्वारा। यिनीहरूलाई कृपा गरौँ, यिनीहरूलाई कल्याण होस् भनेर भगवानकै अवतारको रूपमा भागवत अवतरित भएर कृपा गर्नुभएको थियो। त्यस्तो श्रीमद्भागवत आज प्रकट भएको छ, जहाँ सुरुदेखि अन्तिमसम्म वैराग्य सम्बन्धी आख्यानहरू आएका छन्, जहाँ भगवानका पवित्र लीला चरित्रहरूको चर्चा छ। यस्तो श्रीमद्भागवत सम्पूर्ण वेदान्तहरूको पनि सार हो। वेदान्तमा चर्चा गर्दा अलिकति अर्को ढङ्गले बताइएला, भागवतमा कतै कृष्ण कथाको रूपमा, कतै भगवत भक्तहरूको कथाको रूपमा श्रीमद्भागवतमा केही रहस्य बताइएको छ। र यसले सुरुदेखि अन्तिमसम्म जीवात्मा र परमात्माको एकतालाई सिद्ध गर्ने अद्वितीय वस्तु यहाँ उपदेश गरेको छ, जसको प्रयोजन मोक्ष प्राप्त गर्नु नै हो। यस्तो श्रीमद्भागवत अरू ग्रन्थभन्दा श्रेष्ठ छ, महत्त्वपूर्ण छ। यो श्रीमद्भागवत सम्पूर्ण वेदान्तको सार, यसको रस प्राप्त गरिसकेपछि व्यक्ति अन्यत्र रमाउँदैन। जसरी नदीहरूमध्ये गङ्गा श्रेष्ठ हुनुहुन्छ, देवताहरूमध्ये अच्युत भगवान श्रेष्ठ हुनुहुन्छ, भगवत भक्त वैष्णव भक्तहरूमध्ये भगवान शिवजी श्रेष्ठ हुनुहुन्छ, त्यस्तै पुराणहरूमध्ये यो श्रीमद्भागवत श्रेष्ठ छ। यो वैष्णवहरूलाई ज्यादै मनपर्छ। यहाँ परमहंस संहिता, जहाँ ज्ञानको रहस्य बताएको छ, जहाँ ज्ञान भक्ति र वैराग्यको अनि नैष्कर्म्य भावको सिद्धि बताइएको छ। यसलाई श्रद्धापूर्वक सुन्दा पनि विचार गर्दा पनि मुक्ति प्राप्त हुन्छ। यही भागवतको ज्ञान परम्परालाई भन्नुहुन्छ कस्मै येन विभासितोयमतुलो ज्ञान प्रदीपः पुरा। भगवान आफै अवतार हुँदै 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 आउनुभएको यस्तो परम सत्य स्वरूप भगवानलाई म ध्यान गर्दछु। भगवान वासुदेवलाई, सर्वान्तर्यामी भगवानलाई हामी प्रणाम गर्दछौँ, जसले यो उपदेश गर्नुभयो। अनि योगीश्वर श्री शुकदेवजीलाई पनि प्रणाम, जो ब्रह्मस्वरूप हुनुहुन्छ र मानव राजा परीक्षितलाई मोक्ष दिनुभयो। 7 दिनमा सर्पले डसेर मर्छु भनेर डराएका राजा परीक्षितलाई ज्ञान दिनुभयो, मुक्ति दिनुभयो। हामी पनि त्यस्तै संसार रूपी सर्पले डस्ने साप परेका छौँ, संसार सर्पदष्ट छौँ, हाम्रो लागि पनि कल्याण होस् भन्दै अन्त्यमा प्रार्थना गरिएको छ। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। यो श्लोक अन्त्यमा हजुरहरूले पनि पाठ गर्नुहोला। म भन्छु अगाडि हात जोडेर, भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमन तं नमामि हरिं परम्। हरये नमः। जति जति जन्म बिते पनि केही छैन। भवे भवे यथा भक्ति, जहाँ जहाँ जुन जुन अवस्थामा जन्म लिनु परे पनि हे भगवान हजुरको स्मरण कहिल्यै नटुटोस्, हजुरको चरणमा नित्य निरन्तर भक्ति लागिरहोस्। मलाई यही कृपा गर्नुहोस्, किनभने मेरो उद्धार गर्ने, ममाथि कृपा गर्ने एकमात्र हजुर हुनुहुन्छ। हे श्याम सुन्दर भगवान, हे दयालु भगवान, हे कृपालु भगवान, हजुरले कृपा नगर्ने हो भने, हजुरले दया नगर्ने हो भने हामी अकिञ्चन जीवात्माहरू यो संसारको समुद्रमा भौतारिएका छौँ। यहाँ विभिन्न किसिमका राग द्वेष जस्ता गोहीहरूले खिचिरहेका छन्। यस्तो अवस्थामा मलाई, हामीलाई उद्धार गर्ने एकमात्र हजुर हुनुहुन्छ। हजुरको चरणको सहारा सधैँ प्राप्त गरिराखौँ। हजुरको नाम सङ्कीर्तन गर्दा नै सम्पूर्ण पापहरू नष्ट हुन्छन्।
हजुरलाई प्रणाम गर्दा नै दुःखहरू नष्ट हुन्छन्। यस्ता हजुरलाई म नित्य निरन्तर प्रणाम गरौँ, हजुरको अगाडि म सधैँ झुकिरहन पाऊँ र हजुरको नाम सङ्कीर्तन नछुटोस्, म हजुरको बनिरहँ, हजुर मेरो बनिरहनुहोस्। हे भगवान, प्रारब्धवशात आजसम्म जहाँ जहाँ जे जे गर्नु परे पनि हजुरको मैले विस्मरण गरेको कारणले जे जति दुःखमा भौतारिनु परे पनि यी सबै अपराधको लागि हजुरले क्षमा गरिदिनु होला। अब म हजुरको बनेको छु। अब मेरो जीवन हजुरको सेवा, हजुरको उपासना, हजुरको भक्ति, हजुरको नाम स्मरणबाटै बितोस्, मेरो जीवन कल्याण होस् र यो कल्याणको अमृत अरू सबैमा पनि प्रवाहित होस्। यो भगवानसँग प्रार्थना गर्दै श्रीमद्भागवत कथा आजको प्रसङ्ग पूर्ण हुन्छ। यद्यपि श्रीमद्भागवत सक्ने भन्ने हुँदैन, श्रीमद्भागवतलाई पुनः पुनः आवृत्ति गरिरहने परम्परा पनि छ, तर पनि आज एउटा विश्राम हुन्छ र यो श्रीमद्भागवत ज्ञानगङ्गा, श्रीमद्भागवत कथा जुन गुरु परम्पराबाट प्राप्त भयो त्यस्ता सद्गुरुदेव भगवानलाई प्रणाम गर्दछु। मैले श्रीमद्भागवतको दुई चार अक्षर सिक्ने भन्ने मौका मेरा आदरणीय पूज्य वन्दनीय पिताजीबाटै प्राप्त गरेँ। मैले यो पाञ्चभौतिक शरीर पनि र मेरो केही दुई चार अक्षर पढ्ने शिक्षा दीक्षाको अवसर पनि सबै प्राप्त गरेको हुनाले दुवै अर्थबाट मेरो परम वन्दनीय गुरु हुनुहुन्छ पिताजी। पिताजीको परम्पराबाट जे प्राप्त भयो यस अवस्थामा म पिताजीलाई पनि प्रणाम गर्दछु, गुरु परम्परालाई प्रणाम गर्दछु र ब्रह्मलीन श्रद्धेय स्वामीजी डाक्टर स्वामी रामानन्द गिरीजी महाराज, जसको कृपा, जसको सत्सङ्ग, जसको साधना, जसको एउटा कठोर एउटा अभ्यासमा हजुरहरू दीक्षित शिक्षित बन्नुभयो। आज भौतिक रूपमा उहाँ यहाँ नभए पनि उहाँको त्यो दीक्षा, उहाँको त्यो संस्कार, उहाँले देखाउनु भएको बाटो यस अर्थमा हामीले भुल्नु हुँदैन र उहाँलाई पनि कोटि कोटि प्रणाम वन्दना गर्दै यो अवसर दिलाइदिने, यो मौका दिलाइदिने सद्गुरुदेव भगवानलाई वन्दना। हाम्रा सम्पूर्ण पितृहरूको पनि कृपा प्राप्त भयो, पितृहरूको पनि उद्धार भयो। कतिपय अवस्थामा आफ्नो प्रारब्ध भोग्ने क्रममा उद्धार हुन बाँकी रहेको भए पनि यो श्रीमद्भागवत पारायण दिव्य मन्त्र, यो दिव्य मन्त्रको अनुष्ठानबाट समयमा असमयमा निधन भएका सम्पूर्ण पितृहरू सबैको उद्धार भएको छ, सबैको कल्याण भएको छ। हामी सबै पनि त्यही कल्याणको मार्गमा, मोक्ष मार्गमा लागौँ र यसैको प्रभावले हाम्रा सन्ततिहरू र अरू पनि समाजका विभिन्न अङ्गका वर्गका सबै व्यक्तिहरूको पनि कल्याण होस्, सत्संस्कार सबैमा नटुटोस्, भगवानको भक्ति, स्वकर्तव्यको बोध, स्वधर्मको बोध सबैमा होस्। यो शुभेच्छा शुभाशीर्वाद सहित यी श्रीमद्भागवतका शब्द पुष्पहरू, कथाको क्रममा प्रकट भएका शब्द पुष्पहरू भगवानकै श्री चरणमा समर्पण हुन्छ। हरि ओम तत्सत, श्री कृष्णार्पणमस्तु। अब श्रीमद्भागवतको समाप्ति गरेर नछोड्ने, यो आनन्दलाई नटुङ्ग्याउने यो हाम्रो परम्परा पनि छ। त्यसैले आजदेखि फेरि अब श्रीमद्भागवतको आरम्भ भएको स्मरण गर्दै प्रथम स्कन्धको पहिलो अध्याय पारायण हुन्छ। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय। अथ प्रथम स्कन्ध प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृथं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममाशतां। त एकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। ऋषय ऊचु त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः अन्ये च मुनयः सूत परावरविदो विदुः। वेत्थत्वं सौम्य तत्सर्वं तत्त्वतस्त्वदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्नः संशितुमर्हसि। प्रायेण अल्पायुषः सभ्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्या हि उपद्रुताः। भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागशः। अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहिणः श्रद्दधानानाम् एनात्मा सम्प्रसीदति। श्रुतजानासि भद्रं ते भगवान् सात्वतां पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। तन्नः शुश्रूषमाणानाम् अर्हस्यङ्गानुवर्णितुं यस्यावतारो भूतानां क्षेमाय च भवाय च। आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृणन् ततः सद्यो विमुच्येत यद्बिभेति स्वयं भयं। यत्पादसंश्रयाः सूतमुनयः प्रशमायनाः सद्यः पुनन्तपस्पृष्टाः सर्धुन्यापोनुसेवया। को वा भगवतस्तस्य पुण्यश्लोकेड्यकर्मणः शुद्धिकामो न शृणुयादसः कलिमलापहम्। तस्य कर्माण्युदाराणि परिगीतानि शूरिभिः ब्रूहिणः श्रद्धानानां लीलया ददतः कलाः। अथाख्याहि हरेर्धीमनवतारकथा शुभा लीलावृततः स्वैरमीश्वरस्यात्ममायया। वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे यच्छृणुतां रसज्ञानां स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि सह रामेण केशव अतिमर्त्यानि भगवान् गूढः कपटमानुषः। कलिम् आगतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरेः। त्वन्नः सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्शतां कलिं सत्त्वहरं पुंसां कर्णधारैवार्णवम्। ब्रूहि योगेश्वरे कृष्णे ब्राह्मण्ये धर्मपर्मणि स्वां काष्ठामधुनोपेते धर्मः कं शरणं गतः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषेयोपाख्याने प्रथमोऽध्याय। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को, पुराण पुरुषोत्तम को, सद्गुरुदेव भगवान को, समस्त पितृहरू को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। जय जय श्री राधे। हरि ओम। आरात्रि पार्थिव गोरजः पितुरप्राणिधामतिः दिवः सदा गोषि बृहति दिविशस आत्रेभं वर्तते तमः। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती, भाव कपूर मंगल, भाव कपूर मंगल सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखदासी। ओम जय जगदीश हरे। श्री श्री लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण परो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पायौ शरण शरण अब आयौ प्रभु भव भय हरे। ओम जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै भव सिन्धु पर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को। ओम तनुपाग्रे शीतलमे पादाय सर्वे वसुराणि सरस्वती अग्ने तन्वा तन्वा प्रणाम। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव। त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। हजुरहरूलाई आउँछ पापोऽहं पापकर्माहं भन्नु। पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ल फुल लिएर हात जोड्ने, हात धोएर। ओम जन्मेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं नहि मम मनः शतं यत्र पूर्वे साध्याः सन्ति देवाः। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुतीक्षगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं।
करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं। कदम्बशोनकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं। यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकं। सदैव पादपङ्कजं मदीयमानसे निजं दधानमुक्तमालकं नमामि नन्दबालकं। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम्। भुवो भरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं। मृगन्तकान्तभङ्गिनं सदा सदालसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवं। गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुरद्विषन्निकन्दनं नमामि गोपनन्दनं। नवीनगोपनागरं नवीनकेलिलम्पटं नमामि मेघसुन्दरं तडित्प्रभालसतपटं। समस्तगोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं। निकामकामदायकं दृगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं। विदग्धगोपिकामनो मनोज्ञतल्पशायिनं नमामि कुञ्जकानने प्रवृद्धवह्निपायिनं। किशोरकान्तिरञ्जितं त्रिगञ्जनं सुशोभितं गजेन्द्रमोक्षकारिणं नमामि श्रीविहारिणं। यदा तदा यथा तथा तथैव कृष्णसत्कथा मया सदैव गीयतां तथा कृपा विधीयतां। प्रमाणिकाष्टकद्वयं जपत्यदित्ययः पुमान् भवेत् स नन्दनन्दने भवे भवेषु भक्तिमान्। भवेत् स नन्दनन्दने भवे भवेषु भक्तिमान्। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। विघ्नहर्ता गणेश भगवान को, सिद्धिविनायक भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, राधा मुकुन्द भगवान को, सांब सदा शिव भगवान को, जगत जननी दुर्गा भगवती को, यज्ञ पुरुष भगवान को, नंद नंदन भगवान को, श्री कृष्ण चंद्र भगवान को, सद्भक्तहरूको, समस्त पितृहरूको, प्राणी मात्रको, वैदिक सत्य सनातन धर्मको, सत सनातन धर्मको। ओम नमः पार्वती पतये हर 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 महादेव। ओम जय जय श्री राधे श्याम। ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिर्वायः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम आब्रह्मण ब्राह्मणो अक्षताहरू आब्रह्मण ब्राह्मणो ब्रह्म प्रतिसीदायता महाराष्ट्रे राजन्यः सुरेखव्योतिव्याधि महारथो जायतां दोग्रे देवगो भारतानाशोपते वरण्यजोखाविहरपृष्ठाः समयो जवासन्तवान् पर्जन्यो वरिमतमलवर्तमावो। ओम सहकानेन गोविन्दा कौस्तुभस्य यशोदा गुरु मम सरसः श्रीः सर्वान्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।